मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
नारायणहिटी पुरै घुम्न लगभग 1 घण्टा लाग्छ। त्यसमा श्री सदन समेत थपिए लगभग 3 घण्टा लाग्नेछ। उनले भने, यसले दरबारको इतिहास बुझ्न र पर्यटन प्रवर्धनमा सहयोग गर्छ। 2071 मङ्सिर 15 गते बसेको समितिको अर्को बैठकले श्री सदन भवन प्रदर्शनीमा ल्याउन प्रतिवेदन तयार पारेको थियो। अवलोकनकर्ताहरूले श्री सदन प्रदर्शन गराउन जाने र फर्कने बाटो रुट निर्धारण प्रतिवेदनमा छ। मुख्य सङ्ग्रहालय, त्रिभुवन सदन र फोहोरा बगैँचाको अवलोकन गरी आगन्तुकहरू फोहोरा बगैँचाको पूर्वतर्फको गेट प्रयोग गरी बम्बई चोक हुँदै जाने व्यवस्था मिलाइने तयारी थियो। त्यो बाटोबाट त्रिशूल सदनको पछाडिपट्टिको भाग, महेन्द्र मन्जिलको भान्साघर, सवारी साधनका ग्यारेज हुँदै श्री सदन मुख्य प्रवेशद्वार अगाडि पटाङ्गिनी चोक पुगिन्छ। त्यहाँबाट श्री सदन भवनको पश्चिमतर्फको प्रवेशद्वार हुँदै भुइँतलाको 1 नम्बर कक्षमा वीरेन्द्रको निजी कक्षमा प्रवेश गर्ने प्रबन्ध मिलाउने प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यो रुटबाट श्री सदन छिरेपछि पूर्व राजा वीरेन्द्रका महत्त्वपूर्ण वस्तुहरू राख्ने कक्ष नम्बर 2 पुगिन्छ। ऐश्वर्याको निजी कार्यकक्ष नम्बर 3 हुँदै पहिलो तल्लाको लागि दायाँ भागको भर्याङ उक्लिएर कक्षा नम्बर 4, 5 र 6 अवलोकन गर्न सकिन्छ। बायाँतर्फको भर्याङ उक्लिएर तेस्रो तलामा भएको निराजनको अध्ययन, शयन कक्ष र शारीरिक अभ्यास कक्ष अवलोकन गरी दायाँतर्फ श्रुति बस्ने कक्षाको अवलोकन गर्न सकिन्छ। राजपरिवारको भोजन कक्ष, आराम कक्ष अवलोकन श्री भोजन कक्षबाटै दायाँ बायाँतर्फको द्वार प्रयोग गरेर बाहिर आउने गरी व्यवस्था मिलाइएको छ। मुख्य सङ्ग्रहालयको फोहोरा बगैँचाको पूर्वतर्फको प्रवेशद्वार प्रयोग गरी श्री सदनतर्फ प्रस्थान गर्न सक्ने व्यवस्था मिलाइएको थियो। त्यो प्रवेशद्वारदेखि श्री सदन भवन परिसरसम्मको लामो रुटमा सीसीटीभी र सुरक्षा प्रबन्ध गर्न समितिले सुझाव दिएको थियो। लामो र एकान्त क्षेत्र भएकाले अवलोकनकर्ताहरू आफ्नो गन्तव्यतर्फभन्दा अन्यत्र रुमल्लिने सम्भावना बढी भएकाले यो क्षेत्रमा सेना तथा प्रहरी परिचालन गरिनु आवश्यक ठानिएको थियो। श्री सदन भवनभित्र रहेका ऐतिहासिक महत्त्वका सरसामग्री र कक्षहरूलाई मध्यनजर गरी प्रत्येक कोठा, भर्याङ र कौसीमा सीसीटीभी राख्नु आवश्यक रहेको समितिको ठम्याइ छ। समितिको अर्को बैठक 2071 मङ्सिर 19 गते बसेको थियो। त्यसले नारायणहिटी दरबार सङ्ग्रहालयको मनाङ मुस्ताङ स्टोरमा राखिएका राजा वीरेन्द्रको परिवारका फोटोहरूको खोजी गर्न आवश्यक ठानेको थियो। त्यस्ता फोटो पहिचान गरेर सो शाखाको समन्वयमा एउटा व्यवस्थित फाइल बनाई स्क्यान गरिएको थियो। श्री सदन भवनका विभिन्न कक्षसँग मेल खाने तस्बिर विभिन्न कक्षमा राख्नु आवश्यक ठानिएको थियो। श्री सदन अगाडि रहेको सानो चौरको दायाँ बायाँ भागमा मेसिन लगाई चौर सफा र व्यवस्थित राख्न र दायाँ बायाँ रोपिएका गुलाबको ग्राफिङ र कटिङ गरी बगैँचा बनाउने समितिको प्रस्ताव थियो। त्यसले श्री सदनको सुन्दरतामा थप बढाउने अपेक्षा थियो। राजा र राजपरिवार श्री सदनमा कार्यरत पूर्व कर्मचारीहरूले प्रयोग गर्ने शौचालय अपुग रहेकाले शौचालय निर्माण, पानीको व्यवस्थापन गर्नुपर्ने थियो। श्री सदन भवन प्रदर्शनमा ल्याउन सके विगत 5-6 वर्षदेखि स्वदेशी तथा विदेशी पर्यटकको हेर्ने मनसाय पूरा गर्न सकिने समितिको बुझाइ छ। आकर्षक केन्द्र बनाउन सकिने, ऐतिहासिक महत्त्वका स्थान संरक्षित हुने, राजपरिवारको रहनसहन मात्र जान्ने, राजस्व सङ्कलन गर्न सकिने, वीरेन्द्रको बारेमा अध्ययन गर्न सकिने, सामान्य राजनिवास अवलोकन पश्चात त्यही किसिमको जीवनशैली उत्प्रेरित गर्न सकिने, नेपाली कला संस्कृति राष्ट्रप्रति जनमानसमा भाव ल्याउने र विशेष सङ्ग्रहालय हुने प्रतिवेदनमा उल्लेख छ। अधिकतम अवलोकनकर्ताले दरबार अवलोकन गरून् भनेर श्री सदन अवलोकनका लागि छुट्टै टिकट लिनु नपर्ने व्यवस्था, मुख्य प्रवेशद्वार, टिकट एन्ट्री, सेक्युरिटी वा थ्रु गेट पछि श्री सदनका लागि प्रस्थान गर्न सक्ने बाटो बनाउनु पर्ने समितिको सुझाव छ। सुझावको निष्कर्षमा राजा वीरेन्द्रको निजी निवास प्रदर्शनमा ल्याउनु अपरिहार्य रहेको, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वको स्थल जनमानससम्म धेरैको चासो जिज्ञासाको विषय बनिरहेको र जनमानसको जिज्ञासामा सम्बोधन गर्नुपर्ने ठहर छ।
मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।